रोडपति भयौँ।
एकदम। के भन्नुहुन्छ यो बिचमा सरकारलाई?
अब कसरी हुन्छ हामीलाई घाँस फाँसको व्यवस्था गरिदिनु पर्यो।
हजुर।
ल मलाई खान पुग्ला एक किसिमलाई, ती अरू गरिब गरिबा नमरुन्, त्यति मात्रै हो।
ओहो, त्यत्रो कति मुरी धान फल्थ्यो भन्नु?
अहिले एक कमाइमा 25 मुरी धान, अहिले तपाईँको मेरो अब त्यो तल्लो घर सद्द लाँदा 10 करोडको सम्पत्ति गयो।
10 करोडको सम्पत्ति गयो एउटै व्यक्तिको।
हजुर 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 हजुर, म एउटा हजुर हजुर
तपाईँको अनुमानमा यो बजारमा सबैभन्दा बढी क्षति कुन चाहिँको भयो होला भनेर म सोध्दिनँ।
अहिले।
बाँच्यो भने त जसरी पनि दुःख गरेर बालबच्चा पालिन्छ। यहाँबाट चाहिँ अझै कतिहरू त हिँड्नै नसक्ने। अब हामी त वस्तु भाउ थिएन, हामी त हिँड्यौँ, वस्तु भाउ उनीहरू त रोएर बस्नु भएको, वस्तु भाउ छोडेर हिँडौँ पाप लागिहाल्छ।
है भित्र।
आफू मात्र हिँडेर सबै हेरेर बस्नु भएको, कतिखेर आउँछ बगाउँछ भनेर
ओहो,
त्यस्तो त्यस्तो हेरेर बस्नु परेको छ। सबै घर आफ्नै अगाडि बगाउँदा पनि छैन, हामी त सुतेकै छैन।
राति सुत्नु हो? केही खानुभयो त बिहान?
बिहान पानी त तर।
कसले बगायो? दादाले बगाइदियो। पहिरो आयो, पहिरो आयो,
उहाँहरू आयो उताहरू।
ऊ आइपुग्दैछ, माथि आइपुग्छ।
मान्छेलाई त के भएन नि, मान्छे के भएन नि,
मान्छे बच्यो अरे।
उनीहरू
फर्स्ट टाइम होला है यहाँ यस्तरी बाढी आएको त। एक दिन बाढी भयो। आएन, त्यही बाढीले त्यस्तो बनाएको त नत्र त के। हेर कत्रो आएको, कत्रो कत्रो। हातै थर्र कामै त डुबायो। अब त लग्यो लग्यो। यस्तोसम्म बनायो कि तलको पुल लैजान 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 लाग्छ। यहाँ यत्रो मुढो लिएर आएको छ, हेर्नु त मुढो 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 कत्रो ल्याएर टायर धरी बगाएको।
त्यसै आइयो भने
तालमा आएन, यत्रो आएन।
हेर उ त्यो पारिपट्टि उसको कुनामा
त्यो पुलमा मान्छे किन बसेको, कस्तो आइरहेछ?
खतडा माथि खतडामा पुग्यो, ठ्याक्क खोलो खतडामा पुग्यो।
ल गौ धानको गाना पुग्यो। त्यो मान्छे किन गएको होला त्यहाँ?
ऊ त्यहीँ छ नि मान्छे हो
मर्नलाई।
फेरि लाने भयो त्यसलाई त्यहाँबाट नि। अनि
चलेपछि लगिहाल्छ नि त्यो फेरि
बरु त्यसरी बस्नुभन्दा जाओस् है।
मरेका होलान् वैद्यहरू। ए ल्याएको थिए, ल्याएको है।
ऊ मगरा गराउनु
ल हेर
ए है त्यो दाउरा जम्मै उहाँको हो।
होइन त भने भए जति सबै थुन्ने खोलो थुनेर आएको भने
ल ल ल
यो लार्के खोलाको बाढी हो।
आमै
यो लार्के खोलो थुनिएर आएको मेलम्चीमा हेर्नुहोस् काठका तैरिन। ल हेर्नुहोस् त यी अब
सब भागिहाल्यो नि।
भागो सबै भागो, बजार भागो
प्रकृतिसँग कसको के लाग्छ।
ऊ आऊ त आयो हेर्नु।
है। आयो आयो भागो।
भागो भागो
ल हेर, ए भागो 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 भागो,
ए भाग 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 भाइ भाग, आइयो आइयो, ए भाग भाग
आयो भागो, ए भागो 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 भागो,
भाग भाइ भाग, आइयो आइयो, भाग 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 भाइ माथि आऊ,
आयो भागो, आयो भागो
पारिपट्टि कति गोदाम लगाइसक्यो आयु त्यहाँ।
भाग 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 माथि आऊ,
भागो भागो भागो।
ए कसरी लिएर आयो है आउन पर्ने। ए के चाहिँ उहाँ हेर न उहाँको बजारमा ल।
हेर
ए कति ल्यायो है,
ए ल्यायो,
ओइ भाग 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 माथि आइज मतलब।
हेर
ए कति ल्याएछ है।
भीषण ल्यायो,
ल हेर्नुहोस् के आयो,
लर्के आयो।
के
लार्के आइपुग्यो भर्खर।
ए भए जति यो के चाहिँ आएको होला यो घर।
ल हेर्नुहोस्,
होइन, वल्लोले ल्याएन यो।
दाउरा कति काठ कति
तालमा आफूले ल्याएन यो।
ल हेर उहाँ,
उठा त टन्नै होइन तर म भर्खर आएको उतैबाट।
ल हेर्नुहोस् काठ
ल हेर्नुहोस् काठ
भिडियो खिचौँ।
यसै आइयो भने।
तालमा आमा यत्रो आएन।
हेर ऊ त्यो पारिपट्टि त्यो उसको कुनामा।
त्यो पुलमा मान्छे किन बसेको, कस्तो आइरहेको।